पार्नेछ। त्यसलाई करिडोर बनाएर चाहिँ एउटा लक्ष्य गरेको 5 वर्ष समय मेरो योजनामा कतिसम्म मैले सक्षम गर्छु, त्यसको लागि चाहिँ म हासिल गरेर जान सक्छु। धन्यवाद।
दाजु लगायत हजुरको प्यानल सबैलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
एकदम दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै यो चाहिँ एकदम खुसीको पल हो। पानी परेको अवस्थामा पनि सबै हाम्रो जनताहरू एकदमै खुसी हुनुहुन्छ, मौसमले पनि साथ दिएको छ।
पालना गरेर चाहिँ मलाई धरान 8का जनताले चाहिँ एउटा माया गरेर विजय हासिल गर्नुभएको छ। ती जनताको ऋण तिर्नुपर्नेछ मैले।
हजुर हजुर
त्यसका लागि मैले हर हर वर्ष रात पनि नभनिकन मैले काम गरेर उहाँहरूको भविष्यको लागि मैले चिन्ता लिएर मैले काम गर्ने वचनबद्ध गरेको छु।
हजुर हजुर
र मैले धरान 8लाई चाहिँ हराभरा बनाउने, त्यसको सुशासन गर्ने, त्यसको दीर्घकालीन रूपको योजनाहरू ल्याएर चाहिँ मैले विभिन्न योजनाहरू मेरा घोषणापत्रमा लेखेको छु।
हजुर हजुर हजुर
त्यो घोषणापत्रमा लेखे अनुसार चाहिँ वचनबद्ध भएर मैले काम गर्छु भनेर मैले पहिला पनि भनिसकेको छु।
हजुर
अब विजय भएर जाँदा पनि त्यसलाई चाहिँ मेरो काम गर्ने मेरो इच्छाका साथ अगाडि बढेको छ।
हजुर हजुर
मलाई पार्टीले एउटा सिपाहीको रूपमा खटाएर पठाएको छ।
हजुर।
मेरो प्यानलको टिमले साथ लिएर र म विज्ञसँग सल्लाह गरेर धरान 8लाई चाहिँ धेरै समस्या सुकुम्बासी छ, तपाईँको विभिन्न योजनाहरू छ, त्यहाँनिर दुईवटा खहरे करिडोर छ, जहिले पनि त्यो खहरे करिडोरले हानि नोक्सानी पार्नेछ। त्यसलाई करिडोर बनाएर चाहिँ एउटा लक्ष्य गरेको 5 वर्ष समय मेरो योजनामा कतिसम्म मैले सक्षम गर्छु, त्यसको लागि चाहिँ म हासिल गरेर जान सक्छु। धन्यवाद।
दाजु लगायत हजुरको प्यानल सबैलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद र हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र 5 वर्ष कार्यकाल एकदम विकास र समृद्धिले बितोस् भन्ने कामना गर्न चाहन्छौँ।
एकदम
ओके, धेरै धेरै धन्यवाद। Thank you दाजु, thank you.
दर्शकवृन्द अहिले हेरिरहनुपर्छ तपाईँले उमा अनलाइन टिभी र एकदम
र यो विजय भनेको चाहिँ धरान 8का नेकपा एमालेको विजय रहेको जानकारी गराउन चाहन्छौँ।
नेकपा एमाले
यतिखेर हामी आज दर्शकहरू विजय र्याली हुन लागेको दृश्य देख्न हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन। भर्खर हामीले नेकपा एमालेका जुझारु युवा नेता समाजसेवी विकासकर्मी धनबहादुर राईज्यूसँग हामी कुराकानी गरिरहेका छौँ र त्यसै गरिकन यतिखेर हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई फलो भन्दै म बिदा हुन चाहन्छु।
बिदा लिन चाहन्छु, फेरि पनि हामी जोडिनेछौँ।
मत गणना गरेको छ। 400 मत गणना गर्दाको परिणाम यस प्रकार रहेको छ।
ल
प्रमुखतर्फ सूर्य
सूर्य।
50, रुख 97। वडा नम्बर 11 को क समूहले हालसम्म 400 मत गणना गरिसकेको छ। 400 सम्म मत गणना गर्दाको परिणाम यस प्रकार रहेको छ। प्रमुखतर्फ सूर्य 50, रुख 97, ढल्केको छाता 1, हलो 9, दाबसहितको खुकुरी 4, लौरो 177, खानेपानीको धारा 1। त्यसै गरी उपप्रमुखतर्फ सूर्य 88, गोलाकारभित्र हँसिया हथौडा 146, ढल्केको छाता 5, हलो 8, दाबसहितको खुकुरी 7, लौरो 34। त्यसै गरी वडा अध्यक्षतर्फ सूर्य 101, रुख 111, गोलाकारभित्र हँसिया हथौडा 62, ढल्केको छाता 10, दाब घर 1, दाबसहितको खुकुरी 15, ढाका टोपी 3, गुलाबको फुल 4, लौरो 16, खानेपानीको धारा 34। त्यसै गरी महिला वडा सदस्यतर्फ सूर्य 104, रुख 108, गोलाकारभित्र हँसिया हथौडा 59, ढल्केको छाता 11, दाबसहितको खुकुरी 13। दलित महिला सदस्यतर्फ सूर्य 99, रुख 106, गोलाकारभित्र हँसिया हथौडा 56, ढल्केको छाता 9, दाबसहितको खुकुरी 12। त्यसै गरी खुल्ला सदस्य सिङ्गल निर्वाचन चिन्हतर्फ सूर्य 89, रुख 97, गोलाकारभित्र हँसिया हथौडा 65, ढल्केको छाता 13, दाबसहितको खुकुरी 12। त्यसै गरी खुल्ला सदस्य डबल निर्वाचन चिन्हतर्फ सूर्य 93, रुख 94, गोलाकारभित्र हँसिया हथौडा 58, ढल्केको छाता 13, दाबसहितको खुकुरी 11 रहेको छ। धन्यवाद।